हेलो अनि नमस्ते सबैजना, स्वागत छ मेरो यस युट्युब च्यानलमा। र आज हामी चाहिँ सिक्किम अनि दार्जिलिङको यात्रामा निस्किँदैछौँ। बाई। अहिले बिहानको 5 बजिसकेको छ र म चाहिँ अहिले नानी दिदीको घरसम्म चाहिँ स्कुटीमा जान्छु। अनि फेरि पछि फर्किने बेला पनि फेरि सजिलो हुन्छ नि त स्कुटीमा आउन, गाडी खोजिराख्नु पर्दैन। हामी अहिले साँखुचोक सिटी स्क्वायरको अगाडि छौँ र हामी यहाँ अघि नै यहाँ आइसकेको थियौँ, तर हाम्रो गाडी चाहिँ आउन ढिलो भयो। त्यसैले हामी चाहिँ अब बल्ल गाडी आएर चाहिँ हाम्रो सामानहरू प्याक गर्दै। कस्तो मिठो छ यहाँ खाजा?
मलाई त यो पुरै ज्वरोले सताउला जस्तो भइरहेछ क्या। औषधि खाइरहेको
म त हाम्रो ग्रुपमा औषधि हाल्नु है भनेर सबैलाई भने, आफूले किन्न बिर्स्यो।
के को?
सृजनाले मलाई चाहिँ पहिलोचोटि देखिरहेको हेरेको हेरे भयो।
हाई गर एकचोटि क्यामेरामा, हाई गर।
हेरेको हेरे भयो। हामी अहिले खुर्कुट आइसकेको छौँ र अहिले बिहानको 9 बजेको छ र हाम्रो बिहानको खाना चाहिँ यही हो। त्यसैले अब हामी यहाँ खाना खान्छौँ र दिनभरिको यात्रापछि बल्ल हामी काँकडभिट्टा आइपुगिसकेको छौँ।
काँकडभिट्टा आइपुग्यो।
काँकडभिट्टा आइपुगिसक्यो। आजको हाम्रो यात्रा चाहिँ काँकडभिट्टासम्म रहेको थियो र हामी बिहान 6 बजीतिर काठमाडौँदेखि हिँडेको थियो र अहिले चाहिँ हामी यहाँ ठ्याक्कै 9:30 बजी आइपुगिसकेको छौँ।
सो सन्देश कले कस्तो लागिरहेको तँलाई?
कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ।
एकदम थकित।
काकालाई हाई गरिदिनु, हाई गरिदेऊ, हाई गरिदेऊ।
हेलो। पछाडि रहेछ त। लाग्यो 1500।
भाइलाई त सुत्दै सुतेन होला एकचोटि नि।
म एकछिन सुतेँ।
सुत्यो? यता यता बसिदियो है।
त्यहाँ त गाडी आउने त गाडी लागेन होला नि, हामी त यति गाडी लगाएर झन् यसरी गाडी लाग्नु पनि झन् पछाडिबाट गाडी लगाएर बुझ्यो भने आज।
हामी त
गाडी त
म त त्यो उकालोमा लास्टै भइसकेको थियो कि त्यो सिन्धुलीको उकालोमा बाजे म त खटेरै बसेको।
सिन्धुलीको दिमा।
हेलो नमस्ते, गुड मर्निङ फ्रम काकडभित्र। र आज हामी बिहान चाहिँ फेरि आज हाम्रो दोस्रो दिनको यात्रा सुरु भइसकेको छ। हामी चाहिँ आज काकडभित्रदेखि सिक्किमको एमजी रोड भन्ने ठाउँमा जाँदैछौँ। यतिखेर चाहिँ हाम्रो टोली चाहिँ यता बिहानको मर्निङ ब्रेकफास्टको लागि चाहिँ लाइनमा हुन्छ। ब्रेकफास्टमा चाहिँ
सोती भए त मालुम तो आई क्यों अरे
ब्रेड। हँ?
मिठो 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 चिया।
हेर्नुहोस् गाइस, हाम्रो माइला भाइले फोटो खिच्दैछ, हेर्नुहोस् सबैजनाले लाइक सेयर गरिदिनुहोस्।
मिठो मिठो खाँदैछ।
दिदीले चाहिँ गरिदिए।
धेरैभन्दा धेरै लाइक गरिदिनु।
ल तपाईँहरूले के भन्नु छ?
एकदम आज भ्रमणको दोस्रो दिन उस्ता समाज काठमाडौँ एकदम रमाइलो भइरहेछ। र आज दोस्रो दिनको बिहान यात्रा ब्रेकफास्ट खाँदै एकदम रमाइलो भइरहेछ।
बिहानको यात्रा
आज झन् आजदेखि रमाइलो हुन्छ भन्ने, रमाइलो गर्नुपर्छ भन्ने एकदमै आशा गरेका छौँ है।
आशा छ।
रमाइलो गर्नुपर्छ। रमाइलो बिताउने।
भाउजूहरू हुनुहुन्छ यता। ल हुने भयो सुरु। यता राख्नु न। ए चम्पा राख्नु न त। ल गाइस, हामी पनि बिहानको हाल्छु है।
नमस्ते। आज चाहिँ हामी यो उस्ता समाज काठमाडौँबाट हामी जुन 6 रात 7 दिनको लागि यो दार्जिलिङ, सिक्किम अनि इलाम भ्रमणको अवधिमा के अरे सिलसिलामा हामी आज काकडभिट्टामा छौँ। हिजो चाहिँ काठमाडौँबाट आएर हामी काकडभिट्टामा आएर बास बस्यौँ। यो होटेल ताज इन्टरनेसनल होटलमा चाहिँ हामी बास बस्यौँ। होटलको बसाइ पनि हाम्रो एकदम रमाइलो थियो, सबैजनाले इन्जोय गर्नुभयो, मैले पनि इन्जोय गरेँ। र आज चाहिँ हामी यता नेपाल भारतको यो चाहिँ सिमानाको नजिकै छौँ। काकडभिट्टाको सिमाना चाहिँ क्रस गरेर हामी आज टिस्टा नदी हुँदै सिक्किम जानेछौँ। आजको सिक्किमको बसाइ पनि एकदमै रमाइलो हुनेछ भन्ने मैले आशा गरेको छु। हाम्रो भ्रमण दलको अन्य सदस्यहरूले पनि एकदमै एक्साइटेड हुनुहुन्छ। मलाई लाग्छ सबैजनाले एकदम खुसी, एकदम इन्जोय गर्नुहुनेछ। र भोलि पर्सि गर्दै हामी चाहिँ यो भ्रमण अवधिभरि होल भ्रमण चाहिँ एकदम मनोरञ्जनात्मक हुनेछ भन्ने मैले आशा गरेको छु। हेर्दै जाउँ, भोलिदेखि अब जे जति हाम्रो अनुभव हुन्छ सबै सेयर गर्दै जानेछौँ। ल धन्यवाद।
ल भाउजू, आजको यात्रा चाहिँ हजुर।
हजुर। जाँदैछौँ अहिले काकडभिट्टा, अब बर्डर क्रस गरेपछि सिक्किम, भरे सिक्किम गएर भेटौँला है त गाइस, बाई।
सिक्किम हेर ग्याङटक।
ल अब चाहिँ गाइस, अब चाहिँ सिक्किम गएर भेटौँला है गाइस।
ए दुईटा मात्रै लिनु भयो, देखाउनु, खोलेर देखाउनु।
अहिले चाहिँ यहाँको
भरे बेलुकाको सिद्धन,
सिद्धन ल
दिदी
भरे बेलुकाको
ल
के हो यो?
के अरे मोबाइल कनेक्ट गर्ने हो? डिआर छ अरे ब्लुटुथको नाम, ब्लुटुथको नाम डिआर, डिआर, डिआर। त्यो ब्लुटुथको नाम चाहिँ डिआर। ए कोहेरा ब्लुटुथ।
सोलर
हामी अहिले सिक्किम आइपुगेको छौँ र त्यस्तै 5:30 बजेको छ र बाटोमा जाममा पनि पर्यो र अब हामी एकछिन रेस्ट गरेर फेरि हामी एमजी रोडतिर जाँदैछौँ। यो एमजी रोड चाहिँ हामी बस्ने होटेलदेखि चाहिँ अलि माथि रहेछ, तर त्यहाँको मान्छेले चाहिँ हिँडेरै जान सकिन्छ नजिकै भनेर चाहिँ हामी हिँडेर आएको, तर त्यस्तै आधी घन्टा जति लाग्यो हामी आइपुग्दा र जे होस् रमाइलो लाग्यो। अब हामी चाहिँ यहाँ बजारमा केही सामानहरू किनेर चाहिँ हामी फर्किँदैछौँ।
माथि
थारे। हाम्रो आजको तेस्रो दिन सुरु भइसकेको छ। अहिले बिहानको त्यस्तै 5:45 बजेको छ र हामी चाहिँ माथि छङ्गु लेक जानको लागि चाहिँ तयारी हुँदैछौँ। हाम्रो आजको बिहानको छङ्गु लेकको यात्रा चाहिँ यहाँ सुरु। हाम्रो टोली अब छङ्गु लेक जानको लागि लागिसकेको छ।
मैले भनेको त्यो रुटै पर्दैन।
भयो त्यो क्या त त्यो हाम्रो गाडी चाहिँ बाटोमा साइड लगाएर हामी चाहिँ यता टाँसी भ्यू पोइन्टतिर लाग्दैछौँ र पानी पनि पर्दैछ र रमाउँदै हाम्रो टिम यतातिर है त। ठाउँको नाम?
ए ठाउँको नाम टाँसी भ्यू पोइन्ट हो।
टाँसी भ्यू पोइन्ट है।
अन्त अहिले यस्तो मौसम भयो, हिजोसम्म क्लियर थियो, अहिले यस्तो पानी पऱ्यो बिहानदेखि नै।
हजुर
हुन्छ हस्, तपाईँहरू आउनुभयो तर केही देख्नु भएन।
हजुर,
हजुरको नाम चाहिँ?
मेरो नाम पर्मिला तामाङ हो।
पर्मिला तामाङ। ए हस्।
हामी पनि यता आउनु, पानी पनि पऱ्यो तर यहाँको भ्यूहरू चाहिँ यहाँबाट चाहिँ राम्रो भ्यू देख्न सकिन्छ भन्ने थियो, तर खै पानी र बादलले गर्दा केही देख्न सकिएन है। जति ठुलो पानी परे पनि फोटो खिच्न चाहिँ छोड्नु भएन।
फोटो खिच्न छोडेको छ।
जे भए नि हामी त घुम्न आएको हो नि त। टासी भ्यू पोइन्ट हेरेर पनि हामी फर्किसकेको छौँ र अब हामी फेरि अब गाडी चढेर छङ्गु लेकतिर जाँदैछौँ है गाइज। यहाँ चाहिँ ठुलो पानी परेकोले गर्दा माथि छङ्गु लेकमा चाहिँ हिउँ परेको होला भन्ने कुरा गरेको छ यहाँको मान्छेहरूले चाहिँ। यदि धेरै हिउँ पऱ्यो भने चाहिँ हामी माथि जान सक्दैन अरे, त्यसैले हामी चाहिँ दोधारमा छौँ, त्यही पनि हामी जानेछौँ।
गाह्रो भयो हामीलाई
आडा भयो। ओ छिटो आउनु, पानी पऱ्यो।
पानी परेको अवस्था।
हामी यता हो र हामी त उता हो।
हामी 10 जना। ए अब ल ल आउनु त। साइड साइडको छिरिहाल्नु,
हेलो छिटो।
साइड साइडको छिरिहाल्नु, माइला पनि छिरिहाल्नु।
जुत्ताले त हिलो बोक्यो त गाई। अनि माइला
यो छङ्गु लेक जाने बाटोमा फेरि यता गणेश मन्दिर रहेछ, त्यसैले हामी चाहिँ यता मन्दिरतिर लाग्दैछौँ। तर पानी चाहिँ रोकिएको छैन अहिलेसम्म।
जुत्ता तँ जति ल्याउँदा न गणेश भगवान।
हामी चाहिँ मन्दिरतिर पानी परेर चाहिँ बिजोग पर्छ बिजोग।
फोटो आउँछ माइला, फोटो बस्छु म।
हजुर छ्यानेले झरिदु।
सधैँ उनीहरूको पछि म फेरि झन् बराल
ओ दिदी छिटो छिटो। हामी चाहिँ फाइनली छङ्गु आइसकेको छौँ र यहाँ चाहिँ अब माथि लेक पुग्नको लागि चाहिँ जानको लागि चाहिँ फेरि गमबुट लगाउनु पर्ने रहेछ। त्यसैले हामी चाहिँ गमबुट लगाउने तयारीमा छौँ र हाम्रो साथीहरू चाहिँ माथि गमबुट लगाउँदैछ र यहाँ चाहिँ चिया नास्ता गरेर मात्रै जाने भनेको थियो साथीहरूले। त्यसैले हामी चाहिँ चिया खाएर माथितिर लाग्दैछौँ। देखाइन तिमी
यहाँको मान्छे को छ फेरि?
गमबुट लाउँदै दिदीले। चुरे भएको थियो।
नानी सानो लगाउने
गमबुट गमबुट।
ड्राइभरलाई चिन्नु पऱ्यो पहिला। यस, अब हामी छाङ्गु लेकतिर जाँदैछौँ।
दाइ पनि छङ्गु लेकतिर जान्छु। अब कति कति
अल the best. हिउँ परेको छ कि छैन?
हामी त खासै परेको छैन। छानेले यो सो दाइको हाई सृजना।
जुत्ता लाउन त
छानेले प्रजो लड्यो क्या फेरि। दिदीको झिलिमिली त आउँथ्यो आलु खान्न।
आलु खान जाने हो अब।
हामी त हिउँ खेल्न जान लाग्यो।
अब हिउँ खेल्न जाँदै गरेको अवस्था
ल छानेले प्रजो पहिला लड्यो क्या फेरि।
छानेर हाल्दाखेरि
ए धनै साँच्चै लडे पनि मेमोरी हुन्छ होला।
हजुर छानेले के त माइला। हजुर ल दिदी जोकर माथो यता हाम्रो भेना। हजुर भाउजू ल हजुर।
अब घाँस काट्न जान लाग्यो कि हिउँ खेल्न जान लाग्यो हामी?
हजुर। हजुर। राम्रोसँग हिँड्नु। भाउजू ल हुन्छ ल। अरे ओ कान्छ छिटो आइज न यार। सुने होइन? ल अब चाहिँ हामी छङ्गु लेक जाँदैछौँ। अब कति घन्टा जति लाग्छ?
लाग्दैन घन्टा, अब 2 मिनट।
2 मिनट? ए भनेपछि नजिक रहेछ त। ल। हजुर। खै दिदी? जुत्ता बिस्तारै प्रदो। हेलो भाउजू।
गम्बुड। एकदम। के चाहिँ?
त्यही बुढाले बुढीलाई केयर गर्नु।
बुढाले बुढीलाई, बुढीले बुढालाई माया गर्नै पर्छ।
अनि पो माया टिक्छ।
अनि हो नि, नत्र बिहा गरेको केही अर्थ भयो त?
होइन। बिल्कुल होइन।
भनेर भन्छु म।
ल हामी चाहिँ आइपुग्यो है। ल छङ्गु लेक आइपुगेँ। ल ल भाउजू आइपुग्यो त होइन?
आइपुग्यो माइला छङ्गु लेक, अब घुम्ने।
एकचोटि यहीँ घुम्नु अब। हाम्रो टोली यता। हजुर? अँ यता टिकटक बनाउनु पऱ्यो नि त तपाईँको।
पन्जा यो बुट लाएर आइयो।
तर यहाँ चाहिँ नचाहिने रहेछ।
नचाहिने रहेछ।
फोकटमै गयो 100 रुपियाँ।
होइन, चाहिँदैन उहाँ माथि पुगेर अहिले।
ए माथि?
हजुर, तपाईँहरूलाई मजा अर्कै हुन्छ यसको। राम्रै भएछ भन्ने हुन्छ तपाईँहरूलाई।
हुन त माथि गयो भने त ठिकै हो।
जानुहोस् न माथि, ऊ माथि। जानुहोस् न। तपाईँको जुत्ताले त भिज्छ नि।
त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ म पनि हाम फाल्छु अब। ल हेर्नुहोस् छङ्गु लेक। तर हामी आउँदाखेरि चाहिँ पानी परेको थियो र यहाँ चाहिँ आज चाहिँ हिउँ परेको छ होला जस्तो लागिरहेको थियो, तर यहाँ चाहिँ हिउँ चाहिँ त्यति परेको छैन रहेछ। छङ्गु लेक। यहाँ चाहिँ
मोटरसाइकल छ 50 रुपियाँ अहिले।
कति 50 रुपियाँ?
ए चढेर फोटो खिच्न मात्रै 50 रुपियाँ।
1200।
ल चढेर फोटो खिच्नलाई मात्रै 50 रुपियाँ। यो चाहिँ काका चढ्दैछ।
फोटो मात्रै खिची भाइ
ल तर खासै जाडो चाहिँ छैन, जति सोचेको थिएँ त्यति जाडो छैन। के को हान्नु जस्तो।
याकमा बस्नुहोस् याक।
यता बाटो हिजोको बाटो छ।
अब केबुल कार चढेर सरर हिउँ खेल्न जाँदैछौँ हामी।
केबल कार चढ्ने हो र? ए, चढ्नु पर्ने हो।
हेर्नै पाएको छैन अहिले।
जे होस्, यहाँसम्म आइपुग्दा चाहिँ मनै एकदम आनन्द फिल भइरहेको छ। आज हामीले यहाँ चाहिँ राम्रो राम्रो भ्यूहरू देख्न सक्थ्यौँ, तर बादल लागेको छ, त्यसैले केही राम्रोसँग हेर्न पाएको छैन। अनि हिउँ पनि अलिअलि परेको रहेछ यहाँ, त्यो पनि हिजो अस्ति परेको हिउँ भन्छ, त्यही पनि हामी हिउँमा गएर खेल्नेछौँ।
Hello guys. Hello.
म नचढौँ होला भाइ। फेरि के गर्ने हो? कहाँ हो? उतै जाने हो? कहाँ हो? ओइ।
ल फेरि एकचोटि
गीत गाउनै आउँदैन।
यता कुन गीत गाउने हो?
थाहा भएन मनका झेल्यो झेल्यो सबैभन्दा रमाइलो हिउँ खेल्यो तिते करेलीले।
ससै। यता फेरि कलाकारको कमी भयो त यता। यता भाउजू। ल एउटा गीत गाउनु पऱ्यो दिदीले, यता भाउजू नाच्नु पऱ्यो। ल।
के खोइ त गीतै छैन।
ल।
झिमझिम परेलीले थाहा भएन मन कहाँ झेल्यो झेल्यो सबैभन्दा रमाइलो
हिउँ खेल्यो। हिउँ देखायो।
भिडियो कहाँ पनि यसरी।
ससै।
ल यहाँ वार चलो वार। ओहो छिरो भित्र छिरो।
ल रेडी ल। भयो बालक भयो।
भयो ल।
1 2 3 ल। मैले अघि भनेको थिएँ नि त, ज्याकेट लाउनु मान्दैन तपाईँ।
ल हेर हाम्रो भेना पनि अब कसरी छ। ल ल भयो भयो। ल भयो चाहिँ।
टुक्का जोडिदिए, टुक्का जोडिदिए।
0.5मा।
थाहा भएन मनका झेलो झेलो सबैभन्दा रमाइलो हिउँ खेल्यो हावा सरर। लेकैमा हावा सरर। जता छ निर्माया उतै नजर। काजेलो झेलो सबैभन्दा रमाइलो हिउँ खेल्यो हावा सरर। छाँगुको लेकैमा हावा सरर। जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
एउटा टुक्का।
हिमालबाट झरेको पानी यो रमाइलो
छोडेर कहाँ जाने हावा सरर। आशिका तामाङ।
जता छ निर्माया उतै नजर। झरेको पानी यो रमाइलो छोडेर कहाँ जाने हावा सरर। छाँगुको लेकैमा हावा सरर। जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
शाबास।
अब।
चाहिँ अब फर्केको। बाई छाङ्गु लेक।